यो हाम्रो समाजमा मात्रै होइन, विश्वकै समाजमा चाहिँ ज्येष्ठ नागरिकहरूको सम्मान, उनीहरूको हेरचाह गर्ने र उनीहरूलाई एउटा सहज जीवन, ज्येष्ठ नागरिकको जीवनहरूको अन्तिम जीवन जस्तो पनि हो, त्यसलाई चाहिँ ध्यान पुर्याउने विश्वभरिका देशहरूमा विभिन्न उपायहरू गरेका हुन्छन्, व्यवस्थाहरू हुन्छ र सायद हाम्रो देशमा पनि त्यो छ, केही न केही सुरुवात भएको छ। र तपाईँले जुन ज्येष्ठ नागरिक सम्बन्धी खोज गर्ने, अनुसन्धान गर्ने, उनीहरूका समस्या बुझ्ने र उनीहरूलाई कसरी सुविधा पुर्याउन सकिन्छ, उनीहरूका अनुभवहरूबाट कसरी राष्ट्रले, समाजले उनीहरूका चाहिँ समस्याहरू बुझ्ने र उनीहरूले बुझाउने र उनीहरूका चाहनाहरू के छन्, अपेक्षाहरू के छन् भन्ने थाहा पाउने कुराहरू हुन्छ यसमार्फत भन्ने मलाई लाग्छ। र यो सबभन्दा पहिलो कुरा त के हो भने आज हाम्रो देशको कुरा गर्दाखेरि ज्येष्ठ नागरिकको एउटा समस्या, नयाँ समस्या हो त्यो। त्यो के हो भने जम्मै आफ्ना छोराछोरी केटाकेटीहरू विदेश जाने र हाम्रा हरेक घरहरू चाहिँ वृद्धाश्रम जस्ता हुने, बुढाबुढी मात्रै हुने, फेसबुकमा मात्रै केटाकेटीले भेट्ने, त्यस्तो समस्याबाट आज समाज गुज्रिरहेको छ। र यो हेर्दाखेरि सामान्य लाग्ने, केटाकेटी विदेश जानु ठिकै हो, बाबुआमा पनि रमाएका हुन्छन् त्यो बेला, हाम्रा छोराछोरी अस्ट्रेलियामा छन्, अमेरिकामा छन्, क्यानाडामा छन्, ब्रिटेनमा छन् भनेर भनेको हुन्छ। तर वास्तवमा जुन परिवार साथै हुँदाखेरि जुन किसिमको मनोविज्ञान बन्छ, जुन किसिमको एउटा चाहिँ एउटा विश्वसनीयता बन्छ, एउटा चाहिँ मान्छे निर्धक्क हुन्छ, निर्ढुक्क हुन्छ, त्यस्तो खालको चाहिँ हुँदैन। त्यो फोटो नै हेर्नुपर्ने हुन्छ, फेसबुक नै हेर्नुपर्ने हुन्छ। र त्यो समस्या आज विश्वभरि नै छ र हाम्रो देशमा सबभन्दा बढी छ। किनभने हाम्रो देशबाट अहिले युवा पलायन बेसुमारी भएको छ। त्यो युवा पलायन हुनु राम्रो होइन। ऊर्जाशील युवाहरू देश छोडेर जाने जुन अवस्था सिर्जना भएको छ त्यसले वृद्ध वृद्धालाई पनि असर पार्छ र स्वयं देशलाई पनि असर पार्छ। र त्यो कुरा चाहिँ सरकारले ध्यान दिनुपर्ने, समाजले पनि ध्यान दिनुपर्ने, हामी सबैले त्यो ध्यान दिनुपर्ने र त्यसबारेमा जनचेतना जगाउनु पर्ने, सचेतना गराउनु पर्ने आवश्यकता चाहिँ छ। किनभने हाम्रो देश अत्यन्तै सुन्दर छ, हाम्रो देशको धरातल, हाम्रो जैविक विविधता र हाम्रो चाहिँ सुन्दरता देशको त्यो एकदम राम्रो छ र त्यो विश्वले हाम्रो देशप्रति विश्व लोभिन्छ, तर हामी चाहिँ अरूतिर जान खोजिरहेका छौँ। र यो उब्जाउ भूमि हुने, पहाडी धरातल भएको, मैदानी धरातल भएको, उपत्यका भएको यस्तो देश बिरलै पाइन्छ। त्यो यस्तो देशमा बसेका हाम्रा पुर्खाहरू भनौँ, हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरू भनौँ या चाहिँ अहिलेको हाम्रो समाज भनौँ, तिनीहरूले आफ्ना छोराछोरीलाई के भन्छ अहिले चाहिँ एससी पास गर्न साथ विदेश पठाउने जुन स्थिति सिर्जना भएको छ त्यो उनीहरूको दोष होइन, त्यो अभिभावकहरूको दोष पनि होइन। राज्यले कस्तो किसिमको वातावरण सिर्जना गर्छ त्यस अनुसार मानिसहरू चल्ने गर्छन्। र अहिले चाहिँ कस्तो भयो भने अब कृषि चाहिँ बाँझो भयो भन्ने कुरा गर्छौँ हामी। त्यो बाँझो हुन्छ किन हुन्छ भने अब हाम्रो काम गर्ने चाहिँ शक्तिशाली जुन ऊर्जाशील युवा जमात हो त्यो सबै सधैँ दिनदिनै विदेश पलायन भएको छ। दिनको 2500 3000को दरले महिनामा 15 लाखसम्म पुगेका रेकर्डहरू छन् विदेश जाने र विदेशमा गएर आफ्नो पसिना बगाउने, काम गर्ने, तर यही स्वदेशमा चाहिँ यहाँ चाहिँ यो ठाउँमा चाहिँ उनीहरू भागेर जाने र बाबुआमा एक्लो हुने, यस्तो अवस्था सिर्जना भएको छ। र यो यसले देशलाई नवनिर्माण गर्नको निम्ति मद्दत गर्दैन, देशलाई अगाडि बढाउन मद्दत गर्दैन। यस दिशातर्फ चाहिँ सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु, समाजको पनि ध्यान आकर्षित गर्न चाहन्छु। किनभने बुढापाकाहरूको कुरा सुन्ने, उनीहरूका कुरा बुझ्ने र उनीहरूलाई सम्मान गर्ने हो भने हामीले उनीहरूका अपेक्षाहरूलाई बुझ्नुपर्ने हुन्छ। र एउटा मनोविज्ञान छ, तपाईँले पनि सुन्नुभएको होला। त्यो मनोविज्ञान के छ भने टक एन्ड टच भन्छ। टक एन्ड टच भनेको त्यो चाहिँ टक भनेको चाहिँ बुढाबुढीसँग कुरा गरेर बस्ने, बुढाबुढीलाई कुरा गर्ने मान्छे चाहिन्छ। टच भनेको चाहिँ केटाकेटी, केटाकेटी चाहिँ कहाँ कहाँ खेल्न जान्छन्, त्यहाँ मेरो गार्जियन त्यहाँ छ भनेपछि कसैले के गर्यो भने त्यहाँ फर्केर आएर त्यहाँ उनीहरूलाई ढुक्क हुन्छ, हामी मेरो गार्जियन त्यहीँ बसिरहेको छ भन्ने हुन्छ। बुढाबुढीलाई चाहिँ केटाकेटी जस्तो कुरा गरेर हुँदैन, उनीहरूलाई चाहिँ बोल्ने मान्छे, उनीहरूका कुरा सुन्ने मान्छे चाहिन्छ। मुख्य कुरा त्यो हो। तपाईँले समाजमा हेर्नु भने बस्न एकछिन त भर्खर आइस, म यहाँ कुरा भर्खर गरिरहेको छु भने केटाकेटी गए पनि जान दिँदैनन् बुढाबुढीले। त्यो उनीहरूको साइकोलोजी हो। र त्यो वास्तवमा यो टक एन्ड टच थ्योरी यो निकै महत्त्वपूर्ण छ केटाकेटीको लागि पनि, उनीहरूको व्यक्तित्व विकासका लागि पनि र बुढाबुढीलाई म सुरक्षित छु, मेरा पनि मान्छे छन्, मेरा कुरा पनि सुनिन्छन् भन्ने कुरा उनीहरूलाई लाग्नुपर्छ। त्यो लाग्नु नै स्वास्थ्य, बुढाबुढी स्वास्थ्य हुने, मेन्टली स्वास्थ्य हुने कुरा हो। त्यो कोही पनि बोल्ने मान्छे छैन, धुमधुम्ती बस्यो, केटाकेटी विदेशमा छन्, अनि के गर्ने, खुइखुइ गऱ्यो, पानी दिने मान्छे पनि हुँदैन, अराउने मान्छे पनि हुँदैन। त्यस्तो भएपछि त्यसले काम गर्दैन। त्यसो भएको हुनाले हाम्रो समाजमा हेर्नुपर्ने कुरा के छ भने बुढाबुढीको निम्ति उनीहरू जम्मा हुने, एक आपसमा अन्तर्क्रियाहरू गर्ने, भेटघाट गर्ने, आफ्ना अनुभवहरू सुनाउने त्यस्तो ठाउँहरू चाहिन्छ। त्यो भनेको चाहिँ फेरि यो अहिले बनाइरहेका के भन्छ वृद्धाश्रम होइन, उनीहरू भेलाउने ठाउँ, आफ्नो घरमा बसुन्, तर उमेर नागेका, वृद्ध भएका, अब 75 वर्ष लागेका म जस्ता भनौँ न, म जस्ता मान्छेका निम्ति एउटा क्लब जस्तो होस् या चाहिँ भेटघाट गर्ने थलो होस्, जहाँ चाहिँ पत्र पत्रिका पढ्न पाइयोस्, किताबहरू पढ्न पाइयोस्, भिडियो अडियो सुन्न हेर्न पाइयोस् र आफ्ना अनुभवहरू साटासाट गर्न पाइयोस्। त्यसो गरेपछि उनीहरूको आयु पनि लम्बिन्छ, उनीहरूमा नि पोजिटिभ भाइब भन्छ नि, पोजिटिभ भाइब बन्छ, सकारात्मकता बन्छ। त्यो चाहिँ गर्नुपर्छ। त्यो विकसित देशमा त त्यो धेरै गरेको छ, तैपनि विकसित देशमा नि के छ भने यो सम्पत्ति सम्बन्धले गर्दाखेरि सम्पत्ति सम्बन्ध सबभन्दा बिग्रिने कुरा नै के हो भने तपाईँ कति सम्पत्तिको मालिक हुनुहुन्छ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ, या छैन भने त्यसले पनि निर्धारण गर्छ, हुने र नहुने बिचको सम्बन्धले पनि निर्धारण गर्छ। त्यस कारण यो बुढाबुढीलाई हेर्ने मात्रै कुरा छैन, यसमा सम्पत्तिको सम्बन्धको कुरा पनि छ। तपाईँ सम्पन्न हुनुहुन्छ त्यसको अर्कै मर्यादा छ, तपाईँ सम्पन्न हुनुहुन्न त्यसको अर्कै छ। त्यहाँ आपसमा पनि तिनै बुढाबुढी पनि आपसमा मिल्दैन। त्यसो भएको हुनाले यो सम्पत्ति सम्बन्ध चाहिँ भयङ्कर खतरा सम्बन्ध हो। त्यस कारण हामीले यसमा चाहिँ समानता चाहिन्छ है, सम्पत्ति सम्बन्धमा समानता चाहिन्छ भन्ने कुरालाई पनि हाम्रो समाजमा छिराउनुपर्छ, हाम्रो वृद्धहरूमा पनि छिराउनुपर्छ, हाम्रा केटाकेटीमा पनि छिराउनुपर्छ, स्कुल कलेजमा यी कुराहरू छिराउनुपर्छ। सम्पत्तिमा समानता चाहियो, त्यसको निम्ति विकास चाहियो। हाम्रो विकासको लक्ष्य के हो भन्दाखेरि सम्पत्तिमा समानता कायम गर्नुको निम्ति हामीलाई विकास चाहिन्छ, असमानता कायम गर्ने होइन। अहिले सारा संसारमा समस्या के छ भन्दाखेरि सम्पत्तिमा असमान वितरणको समस्या छ। त्यसले चाहिँ हामीलाई बडो अप्ठ्यारो बनाएको छ सारा संसारभरि नै। त्यही हो, लडाइँ नै साँच्चै भन्नुहुन्छ नि, लडाइँ नै के हो भन्दाखेरि स्रोत साधनमाथि कसले कब्जा गर्ने भन्ने लडाइँ हो। जतिसुकै ठुलो लडाइँ होस्, अहिले केमा लडाइँ हुन्छ भन्दाखेरि खनिज पदार्थमा हुन्छ, पेट्रोलियम पदार्थमा हुन्छ, जैविक विविधतामा हुन्छ। यो लडाइँ के हो भने सम्पत्तिको लडाइँ हो। सम्पत्तिको स्वामी को हुने भन्ने कुरा हो। खोलाको लडाइँ हो, पानीको स्वामी को हुने भन्ने कुरा हो। जङ्गलको लडाइँ हो, जङ्गलको स्वामी को हुने भन्ने कुरा हो। र मलाई नै सोध्नुहुन्छ भने जल, जमिन, जङ्गल, जडीबुटीको स्वामी चाहिँ 10 नङ्ग्री गर्ने मान्छे त्यो किसान हो, महिला किसान हो, पुरुष किसान हो, जसकै किसान हो, त्यसको मातहतमा हुनुपर्छ। उनीहरूलाई चलाउन दिनुपर्छ। जसले जीवनलाई पाल्छ, जीवनलाई ऊर्जा दिन्छ। तपाईँ हामी अक्सिजन बिना बाँच्न सक्दैनौँ, तपाईँ हामी पानी बिना बाँच्न सक्दैनौँ। यो दुईवटा कुरा त पाइयो ल, अक्सिजन पाइयो, सित्तैमा पाएको छ प्रकृतिले दिएको, पानी पनि प्रकृतिले दिएको हामीले पाएका छौँ। तर जब किसानले काम गर्दैन, खेतीपाती गर्दैन, बालीनाली लगाउँदैन, फलफुल रोप्दैन, माछामा के अरे पशुपालन गर्दैन, कुखुरा पालन गर्दैन, माछा पालन गर्दैन भने हामी कसरी बाँच्न सक्छौँ? मान्छे कसरी चल्छ? समाज कसरी चल्छ? हेर्दाखेरि त किसानले काम गरेर देख्ने हो हामीले। हाम्रा गार्जियन भने त को हुन् त आखिरी भन्दाखेरि हामी यहाँ ज्येष्ठ नागरिकको कुरा गर्दैछौँ। हाम्रा गार्जियन भनेको त वास्तवमा चाहिँ हामीलाई पाल्ने त किसान हो नि त। त्यस कारण किसानलाई जुनसुकै देशमा पनि सुविधा दिएको हुन्छ। हाम्रो देशमा चाहिँ किसानलाई अत्यन्तै कमजोर सम्झिन्छ, यिनीहरू गँवार हुन्, भोटर मात्रै हुन् भन्ने कुरा चाहिँ सम्झिन्छ। त्यसो भएको हुनाले किसानलाई हामीले सुविधा दियो भने त्यो सुविधा स्वतः नै यो ज्येष्ठ नागरिकका निम्ति पनि पुग्छ। त्यस कारण हामीले खालि ज्येष्ठ नागरिकको छुट्टै एउटा त्यो एज ग्रुप मात्रै हो, त्यो 70 वर्ष नआएको या 60, अहिले त 68 वर्ष भनेको छ कि हाम्रो देशमा 68 वर्ष नआएको मान्छेको भलाकुसारी के के छ मात्रै त्यो मात्रै सुन्ने होइन। त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेकै किसानलाई सबै सुविधा दिने, पानीको सुविधा, बिजुलीको सुविधा, मल बिउको सुविधा, वातावरणको सुविधा र बजारको सुविधा, त्यो दिएपछि ऊ प्रसन्न हुन्छ। किसान उठ्यो भने देश उठ्छ होइन। किसान उठ्नु भनेकै देश उठ्ने कुरा हो। किसानको गोजी गरम भयो भने उसले छोराछोरी पढाउन सक्छ, डक्टर इन्जिनियर बन्न सक्छ, विदेश घुम्न सक्छ, मनोरञ्जन गर्न सक्छ, तीर्थाटन गर्न सक्छ। यो सबै कुराले के गर्छ भने उसको जीवन स्तरलाई माथि उठाउँछ। क्वालिटी अफ लाइफ भन्छ नि, त्यो क्वालिटी अफ लाइफ चाहिँ उसको उठ्छ। त्यस कारण हामीले चाहिँ यो सिधै एज ग्रुपलाई हेरेर मात्रै कुरा गर्नु हुँदैन, त्यसलाई सपोर्ट गर्ने कुराहरू के के छन् भनेर हेर्नुपर्छ, सुविधाहरू के के छन् भनेर हेर्नुपर्छ। र मुख्य कुरो आधारभूत सुविधा भनेको त खाने सुविधा हो नि त, लाउने सुविधा हो, बस्ने सुविधा हो नि। त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि किसानबाट आउँछ मुख्य कुरा। र अन्नपात पकवान मिष्टान्न हामी जे भन्छौँ, माछा मासु दुध दही घिउ, त्यो आउने नै किसान हो, किसानी खेतीपातीबाट आउने कुरा हो। त्यो नभइकन बाँच्न सकिँदैन संसारभरि काहीँ। बाइडेनले खाने पनि त्यही हो, सी जिनपिङले खाने पनि त्यही हो, मोदीले खाने पनि त्यही हो, हाम्रो प्रचण्ड र माधव नेपालले खाने पनि त्यही हो। त्यसो भएको हुनाले सबैको ध्यान किसानमा जानुपर्ने हो, हैन? किसान हाम्रो अभिभावक हो, हामीलाई पाल्ने पालनकर्ता हो भन्ने कुरा बुझ्नुपर्ने हो। त्यसरी बुझ्यो भने चाहिँ हामी हाम्रो यो चाहिँ ज्येष्ठ नागरिकलाई बुझेको चाहिँ ठहरिन्छ। किनभने हामीले वातावरण बनाइदिन्छौँ नि त। हामीले वातावरण बनाएपछि उनीहरू रोगी हुँदैनन्, स्वास्थ्यकर खाना चाहिँ चाहियो, होइन? अस्पताल जानु परेन, पैसा खर्च भएन। जो आज म यो अस्पताल गएर आएँ, यसो छिस्स छोको 3000 रुपियाँ चाहिँ गयो, अब औषधि कतिको खानुपर्ने हो, होइन? त्यस्तो अवस्था छ। त्यसो भएको हुनाले हामीले किसानलाई माथि उठाउने कुरा गर्ने भनेको वातावरणलाई पनि शुद्धिकरण गर्ने हो, स्वास्थ्यकर खाना खाने हो, राम्रो क्वालिटी उत्पादन गर्ने हो, क्वालिटी माछा मासु, क्वालिटी दुध घिउ, क्वालिटी चाहिँ फलफुल भयो भने स्वास्थ्य त्यसै राम्रो हुन्छ नि त। त्यसो भएको हुनाले ज्येष्ठ नागरिकलाई पालन गर्ने, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने भन्ने कुरो चाहिँ मुखले भाषण गरेर या चाहिँ प्रशिक्षण गरेर या टिभीमा देखाएर मात्रै हुँदैन। त्यो चाहिँ हामीले वातावरण इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। एक, त्यसले के गर्छ, उनीहरूलाई त्यहाँ इन्गेज गर्छ। जब मान्छे काममा इन्गेज हुन्छ उसलाई कुनै रोग पनि लाग्दैन, होइन? कुनै समस्या पनि आउँदैन र आइहाल्यो भने पनि हल भएर जान्छ। त्यसो भएको हुनाले हामीले चाहिँ ज्येष्ठ नागरिकको कुरा गरिरहँदाखेरि उनीहरूको स्वास्थ्य, उनीहरूको सुविधा, मनोरञ्जन र उनीहरूमा एउटा चाहिँ हामीलाई हेर्ने मान्छे छ भन्ने चाहिँ निर्धक्क राज्यले त्यो जिम्मा लिनुपर्छ। र अहिले त अब भन्दाखेरि हाम्रो जम्मै स्थानीय निकायहरू छन्, प्रादेशिक निकायहरू छन्, सङ्घीय चाहिँ सरकार छ। यो तिनै क्षेत्रले अभिभावकहरूलाई ध्यान दिने, ज्येष्ठ नागरिकलाई ध्यान दिने त्यो कुरा गर्ने हो भने हामीले चाहिँ कृषिलाई कसरी बढावा दिने, पशुपालनलाई कसरी बढावा दिने, फलफुल खेतीलाई कसरी बढावा दिने र कसरी त्यो क्वालिटी उत्पादन गर्ने भन्ने कुरा चाहिँ मा ध्यान दिनुपर्छ। र खेतीपातीलाई चाहिने सिँचाइ भयो, त्यो सिँचाइका निम्ति चाहिँ जहाँ पानी छैन विद्युतबाट चाहिँ पम्प सेट ल्याएर हामीले विद्युत चाहिँ गर्नुपर्छ। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि खेतीपातीलाई राम्रो गर्ने हो भने हाम्रो ज्येष्ठ नागरिकलाई पनि स्वतः राम्रो हुन्छ। त्यसको निम्ति हामीले यो एउटा प्याकेज कार्यक्रम ल्याउनुपर्छ। त्यो प्याकेज कार्यक्रम के हो भन्दाखेरि एउटा भूमि सुधार हो, जमिनलाई उत्पादनशील किसिमले चाहिँ प्रयोग गर्ने, सही किसिमले खेतीपाती गर्ने, र अर्को चाहिँ त्यसलाई सिँचाइ गर्ने, पानी ल्याउने र जल पनि चाहियो। त्यसरी मैले अघि नै भनेको थिएँ, जल र जमिन चाहिन्छ पहिलो कुरा। र तेस्रो कुरा चाहिँ त्यो उत्पादन गरेको चिज भण्डारण गर्ने, सुरक्षित गर्ने, ठिकसँग राख्ने कामले पनि के गर्छ भने ज्येष्ठ नागरिकलाई पनि मद्दत गर्छ र हाम्रा कनिष्ठ नागरिक भर्खर जन्मेका शिशुहरूलाई, बालबच्चालाई पनि मद्दत गर्छ। किनभने स्वास्थ्यकर खानाले स्वास्थ्य राम्रो बन्छ, सबभन्दा मुख्य कुरा चाहिँ त्यो हो। त्यसो भएको हुनाले हामीले ज्येष्ठ नागरिकको कुरा गरिरहँदाखेरि खालि बुढाबुढी भएका मान्छेहरू, अलपत्र परेका मान्छेहरू, बुढाबुढीलाई के राख्ने, झर्को फर्को गरेर हटाइदिए हुन्छ, काम छैन भन्ने किसिमको वातावरण जुन समाजमा छ र उनीहरूको सम्पत्ति चाहिँ हडप्ने र उनीहरूलाई चाहिँ पाखा लगाइदिने, त्यस्तो किसिमको एउटा नराम्रो स्थिति पनि सिर्जना भएको छ। त्यसमा पनि हामी यो ज्येष्ठ नागरिकको कुरा गरिरहँदाखेरि त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले ज्येष्ठ नागरिकको निम्ति केवल केही छाप्रा बनाइदिएर, केही ठाउँ मनोरञ्जनका साधन बनाइदिएर या महिनामा एकचोटि उनीहरूको स्वास्थ्य परीक्षण गरेर मात्रै समस्या समाधान हुँदैन। त्यो एउटा पक्ष मात्रै हो। र उनीहरूलाई दीर्घकालीन रूपमा निरन्तर त्यो प्रक्रिया त, किनभने मान्छे त बुढो हुन्छ, जन्मिन्छ, शिशुबाट बुढो हुँदै जान्छ, उसको चाहिँ स्टेज चाहिँ बढ्दै जान्छ। त्यस्तो अवस्थामा हामीले यसको निम्ति सामाजिक वातावरणलाई नै ठिक गर्नुपर्ने आवश्यकता छ। त्यो ठिक गर्नलाई चाहिँ खेतीको सामूहिकरण, खेतीको सहकारीकरण, होइन, र त्यसमा चाहिँ जनशक्ति निर्माण र उनीहरूको चाहिँ क्वालिटी, त्यो किसानको पनि क्वालिटी बढाउनु पर्यो, उसलाई उसको पनि उसले पनि प्रशिक्षित हुनु पर्यो, ऊ सबै किसिमले वाकिफ भयो भनेदेखि उसको चाहिँ आवश्यकता पनि पुरा हुन्छ। एक अर्को चाहिँ के हो भन्दाखेरि स्वास्थ्य पनि ठिक हुन्छ र एउटा समाज, सभ्य समाज चाहिँ अगाडि चाहिँ हामी चाहिँ लिएर चाहिँ जान सक्छौँ, अगाडि लिएर जान सक्छौँ। त्यस कारण सभ्यताको निम्ति पनि यो चाहिँ हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्ने आवश्यकता छ, होइन। त्यसको साथै अब उनीहरू एउटा स्रोत हुन्, उनीहरूसँग लामो अनुभव छ, त्यो अनुभवबाट सिक्ने चाहिँ कुरा के हो भनेर अहिले भन्छ नि रोस्टरमा राखेको भन्छ नि, जस्तो के अरे उसमा कोरिया जानलाई रोस्टरमा राख्ने, कता के गर्ने के गर्ने भनेर भने हुन्छ। त्यसलाई हामीले चाहिँ ख्याल गर्नुपर्छ। बुढाबुढीहरूलाई पनि रोस्टरका मान्छे हुन् तिनीहरू, उसले कृषि बढी जानेको छ, उसले पशुपालन बढी जानेको छ, उसले चाहिँ टिचिङ राम्रो गर्छ, उसको चाहिँ अनुभव महिलासँग सम्बन्धित छ, उसको अनुभव चाहिँ कलाकारसँग सम्बन्धित छ, उसको अनुभव चाहिँ खेलकुदसँग सम्बन्धित छ। यी सबै कुरा रोस्टर राख्नु छ, कुनले के जानेको छ भन्ने कुरा चाहिँ राखेर गऱ्यो भने आधुनिक सामाजिक सभ्यताको चाहिँ एउटा त्यो महत्त्वपूर्ण कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ पार्ट हुन्छ। त्यो पार्ट एन्ड पार्सल भएर हामीले त्यसलाई राख्न सक्यौँ भने अनि बुढाबुढीहरू पनि ढुक्कले खुसी चाहिँ बस्छन्, उनीहरूको चाहिँ वातावरण पनि राम्रो हुन्छ र समाजसँगको उनीहरूको सम्बन्ध पनि राम्रो बनेर जान्छ र एउटा साँच्चै सुसंस्कृत र सभ्य समाजको निर्माण गर्ने दिशामा हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ ज्येष्ठ नागरिकको यो कुरा गर्दाखेरि अब अर्को पक्ष के छ भन्दाखेरि उनीहरूको स्वास्थ्य नै हो। जस्तो ब्लड प्रेसर हाई होला या सुगर होला या चाहिँ कान नसुन्ने होला या आँखा नदेख्ने होला, तिनीहरूलाई पनि हेर्ने कम्तीमा हप्तामा एकपटक डक्टरको व्यवस्था, चिकित्सकको व्यवस्था गर्यो भने उनीहरूलाई त्यो पनि उनीहरूलाई हामी सुरक्षित छौँ भन्ने भावना उनीहरूमा पैदा हुन्छ। हामीलाई सबैले हेरेको छ भनेपछि स्वतः नै त्यसले एउटा तपाईँले भन्नुभयो नि सकारात्मक भावनाको विकास गर्ने, ऊ चाहिँ ढुक्क भयो, ढुक्क भयो, मसँग तपाईँ आश्वस्त भएर यहाँ आउनुभयो भए जस्तै उनीहरू पनि त्यहाँ डाक्टर जाँदा, भिजिटिङ गर्दा या विशेषज्ञहरू जाँदाखेरि आश्वस्त हुन्छन्। अब हाम्रो आउँछ, आज हेल्थ हेर्ने मान्छे आउँछ, आज आँखा हेर्ने मान्छे आउँछ, आज चाहिँ हाम्रो त्यो मुटुको चाहिँ जाँच गर्ने मान्छे आउँछ भनेपछि ढुक्कले बस्ने भयो नि त उनीहरू। त्यो केटाकेटी हुँदाखेरि चाहिँ नहुँदाखेरि पनि उनीलाई चाहिँ एक किसिमको ढुक्क निर्ढुक्क भएर चाहिँ बस्ने स्थिति चाहिँ बन्छ। त्यसो भएको हुनाले यी सबै कुरामा चाहिँ राज्यको ध्यान पुग्नुपर्छ, स्थानीय निकायको पनि ध्यान पुग्नुपर्छ र सरकारको पनि ध्यान पुग्नुपर्छ, अन्तर्राष्ट्रिय जगतको पनि ध्यान पुग्नुपर्छ। र यो बुढो हुने त सबैतिर छैन। अहिले चाहिँ अब जापानमा धेरै बुढाबुढी भए, घरै रित्ता भयो भने समाचारहरू अहिले आइरहेको छ, तपाईँले सुनिराख्नु भएको छ। त्यसैले जापानमा अहिले चाहिँ विदेशीहरूलाई खोल्ने, युवाहरूलाई बोलाउने त्यो किसिमको भएको छ। अब चिनको जनसङ्ख्या भारतको जनसङ्ख्या पनि धेरै छ, त्यो जनसङ्ख्या धेरै भएपछि बुढाबुढी पनि स्वतः धेरै हुने नै भयो र भोलि काम गर्ने मान्छे घटेर जान्छ। र त्यसमा चाहिँ वैदेशिक रोजगारलाई हामीले सकारात्मक रूपमा लिने हो भने यस्तो अवस्थामा सुशिक्षित, प्रशिक्षित र चाहिँ क्वालिटी भएका युवाहरूलाई हामीले विदेश पठायौँ भने त्यसरी गएको मान्छेले त्यहाँ पनि राम्रो काम गर्छ र आम्दानी पनि नेपालमा राम्रो भित्र्याउन सक्छ। अहिले त जम्मैलाई पढ्नु लेख्नु केही छैन, लगेर खाडीमा चाहिँ 35 लाख हालिदियो, मलेसियामा 10 लाख हालिदियो, कोरियामा 10 लाख हालिदियो। हाम्रो जम्मै मान्छेहरू चाहिँ के छन् भने अब केही नलाएर गएको यहाँ छैन। अब एउटा साइकोलोजी नै यस्तो बनाएको छ, हाम्रो नेपालमा केही छैन, काम पनि पाइँदैन, खेतीपाती पनि राम्रो छैन, बस्न पनि सक्ने छैन, राजनीति पनि स्थिरता भएन भन्ने खालको बनाएर जम्मैलाई विदेश पठाउने र नेपालमा चाहिँ विदेशीहरूलाई मालिकको रूपमा यहाँ निम्त्याउने, कृषिको विकास गर्न भनेर अरू विकास गर्न भनेर कहाँ हामीले सक्दैनौँ, त्यत्रो खर्च गर्न सक्दैनौँ, उनीहरूले दिन्छ भनेर मालिकको रूपमा यहाँ भित्र भनेर हामी चाहिँ त्यहाँ उनीहरूको नोकर भनौँ या कर्मचारी भनौँ या कामदारको रूपमा हामी प्रस्तुत हुने। अब यो यसलाई हामीले यो सोचाइलाई नै हटाउनुपर्छ, बदल्नुपर्छ। हामी नै हाम्रो देशको मालिक हो, यहाँको किसानै यो देशको मालिक हो, उसैलाई मालिक बनाउनुपर्छ हामीले भन्ने खालको कुरा हामीले गऱ्यौँ भने मात्रै हामी सही ठाउँमा उभिन्छौँ, सही धरातलमा उभिन्छौँ र हाम्रो डिग्निटी, हाम्रो मर्यादा पनि माथि उठ्छ। नत्र भने यो नेपाल चाहिँ अरूले के भन्छन् भने सुनको कटौरा लिएर भिख माग्छ भन्छन्। अहिले यो सुनको कटौरा लिएर भिख माग्ने कुरा गरिरहँदाखेरि अनि हामीले ज्येष्ठ नागरिकका कुरा गर्ने या हाम्रा नागरिकका अरू नागरिकका कुरा गरेर भन्दाखेरि उनीहरूले हाँस्छन्। किन हाँस्छन् भन्दाखेरि कामसाम गर्नु छैन, ढङ्ग पनि छैन, त्यत्रो राम्रो सुन्दर देश त हामी भए कस्तो बनाइन्थ्यौँ भनेर चाहिँ भन्छन् उनीहरूले। त्यस कारण त्यसबाट हामीले हाम्रा चाहिँ युवाहरू, हाम्रा चाहिँ प्रौढहरू, हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरूलाई हामीले मुक्त गऱ्यौँ भने भन्छ नि मर्ने बेला पनि आनन्द खुसीले खुसी भएर मर्छन् उनीहरू। नत्र अहिले त छोराछोरीले दुःख पाउने भए, भेट पनि नहुने भयो, हामी कहाँ छौँ उनीहरू कहाँ छन् भन्ने जुन वातावरण सिर्जना भएको छ त्यसले कहाँ स्वास्थ्य राम्रो हुन्छ र? मानसिक स्वास्थ्य पनि राम्रो हुँदैन, शारीरिक स्वास्थ्य पनि राम्रो हुँदैन र वातावरण पनि राम्रो हुँदैन। अहिले त हामी भोगिरहेका समस्या त त्यही हो। त्यसो भएको हुनाले हामीले चाहिँ ज्येष्ठ नागरिकका विविध पक्षमा कसरी उनीहरूसँग प्रस्तुत हुने, कसरी कुरा गर्ने, सरकारको नीति कस्तो बन्ने, समाजको नीति कस्तो बन्ने भन्ने कुरासँग हामीले यसलाई जोड्नुपर्छ। त्यसरी नै केटाकेटीलाई पनि ज्येष्ठ नागरिकको बिचमा खेल्ने, केटाकेटी हप्ता कम्तीमा अरू केही भएन भने समाजका केटाकेटीलाई एकपटक त्यहाँ चाहिँ ज्येष्ठ नागरिक बसेको ठाउँमा या उनीहरूको क्लबमा या उनीहरूको त्यस्तो सेन्टरहरू हामीले पुर्यायौँ भने केटाकेटीसँग घुलमिल हुने, बुढाबुढीलाई के हुन्छ नाति नातिनासँग भेट गर्ने, कुराकानी गर्ने, उनीहरूको तोते बोली सुन्ने त्यस्तो आशा हुन्छ। त्यो स्वाभाविक हो, मानवीय स्वभाव हो त्यो। त्यसो भएको त्यस्तो किसिमको मनोरञ्जन पनि गर्ने, सकारात्मक भाइब चाहिँ पैदा गर्ने खालको मनोरञ्जन गर्ने, केटाकेटीसँग घुलमिल गर्ने, कहिलेकाहीँ शिक्षकहरूसँग घुलमिल गर्ने, कहिले चाहिँ कुनै सङ्गठनसँग घुलमिल गर्ने, त्यस्तो बनायो भने अनि उनीहरूमा सधैँ एउटा सकारात्मक चाहिँ ऊर्जा चाहिँ विकास भइराखेको हुन्छ। त यिनै कुराहरू हो, मुख्य कुरा यिनै हो।